Hello everyone, welcome back to Nepal Online School. स्वागत छ हजुरहरूलाई क्लास 7 को म्याथमेटिक्सको क्लासमा। हामी चाहिँ अहिले अल्जेब्रिक एक्सप्रेसन्स भन्ने च्याप्टर पढिरहेको छौँ र आज हामीले पढ्ने टपिक भनेको डिभिजन अफ अल्जेब्रिक एक्सप्रेसन है। अब यसमा चाहिँ हामीले दुई तिन थरीको कुराहरू पढ्नुपर्छ। पहिलो छ मोनोमियललाई मोनोमियलले डिभाइड गर्नेवाला, अर्को छ पोलिनोमियललाई मोनोमियल, अनि त्यस पछाडि अर्को छ पोलिनोमियललाई पोलिनोमियल। ल, पहिला सुरुमा हामी हेर्छौँ monomial by monomial. Divide by monomial. त्यस्तो गाह्रो कुरा यसमा केही पनि छैन है। अब जस्तै क्वेसनबाट नै म तपाईँहरूलाई देखाउँछु। 18 x को पावर 4 y को पावर 3 छ अरे, divide by 6x square y square भन्यो अरे। यतिखेर हामीले कसरी गरिन्छ त भन्दाखेरि यो भनेको 18 x को पावर 4 y को पावर 3 डिभाइड बाई 6 x को पावर 2 y को पावर 2 हुन्छ। अब हेर्नुहोस् है, कोफिसियन्ट्सहरूलाई जेनरली डिभाइड गर्ने कति भयो? 3 भयो। र अब यो भेरिएबल भयो नि, यो भेरिएबलहरू चाहिँ हामीले अब यो क्वोसेन्ट ल पढेको थियौँ नि ल अफ इन्डिसेसमा, क्वोसेन्ट ल अफ इन्डिसेसमा के थियो? ए को पावर एम बाई ए को पावर एन छ भने यसलाई हामीले ए को पावर एम माइनस एन लेख्न पाइन्छ। हो, त्यसरी नै मैले यो एक्सको पावर 4 र एक्सको पावर 2लाई के लेख्न पाएँ त? एक्सको पावर 4 माइनस 2 लेख्न पाएँ, वाइको पावर 3 माइनस 2 लेख्न पाएँ। यो भनेको 3x square y भयो। यति नै हो, एकदमै सजिलो छ है। अब अर्को क्वेसन छ यहाँनिर, जस्तै 25 ए को पावर 5 बी को पावर 4 बाई 5 को पावर ए सरी 5 ए को पावर 4 बी को पावर 4 है। अब यसलाई मैले कसरी लेख्न सक्ने भएँ त? बाई 5 a4 b4। हेर्नुहोस् है, 5 टाइम्स 5 इज 25 एउटा कुरा। अब यो दुइटै एउटै छ नि, बेस र पावर दुइटैको यो बेस पावर एउटै छ भने माथि र तल कोफिसियन्टको के अरे न्युमिरेटर र डिनोमिनेटर दुइटैमा बेस र पावर एउटै छ भने त्यसलाई सट्ट काटिदिँदा हुन्छ। अब के बाँकी रह्यो हामीसँग? 5 a 5 माइनस 4 सकियो है। ल, अब अर्को क्वेसन छ, क्वेसन नम्बर ए सरी अर्को टपिक छ, यो चाहिँ polynomial by monomials. Polynomial by मोनोमियलमा अब जस्तै यहाँनिर केही इक्जाम्पलहरू सल्भ गरौँ हामी। यहाँनिर के भनेको छ, क्वेसन नम्बर एमा छ 12 एक्सको पावर 4 माइनस 15 एक्सको पावर 3 भनेको छ बाई 3 एक्स स्क्वायर भनेर भनेको छ। अब यसलाई डिभाइड गर्ने तरिकाहरू हेर्नुहोस् है। अब एउटा हुन्छ त्यो हामीले यस्तो यस्तो गरेर यो गर्ने, यतापट्टि क्वोसेन्ट लेख्ने अनि तल तल जाने, रिमाइन्डर गर्दै घटाउँदै गर्दै जाने। यो वाला तरिका अब पुरानो भयो, यो हामी युज गर्दै गर्दैनौँ है। हामीले यसरी नै डाइरेक्ट डाइरेक्ट युज गर्छौँ है। अब जस्तै 12 एक्सको पावर 4 फ्र्याक्सनमा राखेर गर्छौँ हामी बाई 3 एक्स स्क्वायर। अब एउटा तरिका छ कमन फ्याक्टर लिने, एउटा तरिका छ छुट्याउने। जस्तै a minus b by c भयो भने यसलाई हामीले a by c minus b by c लेख्न पाइन्छ नि, त्यसरी नै हामीले यसलाई छुट्याउन सक्छौँ। अब यो कस्तो फर्मेटमा गयो? मोनोमियल बाई मोनोमियलको जस्तै देखियो। अब हेर्नुहोस् है, यो 3 एक्स स्क्वायर छ नि, यो 3 एक्स स्क्वायर, यहाँ पनि त्यही 3 एक्स स्क्वायर हो, यहाँ पनि त्यही 3 एक्स स्क्वायर हो है। ल, अब 3 टाइम्स 4 3 टाइम्स 5, 4 एक्सको पावर 4 माइनस 2 माइनस 5 एक्सको पावर 3 माइनस 2 भनेको कति आयो? 4 एक्स स्क्वायर माइनस 5 एक्स चाहिँ हाम्रो एन्सर आयो। एकदमै सजिलो हुन्छ यिनीहरू। अर्को तरिका चाहिँ के छ भन्दाखेरि 12 एक्सको पावर 4 माइनस 15 एक्सको पावर 3, यहाँनिर एउटा कमन फ्याक्टर भन्ने हुन्छ, त्यो कमन फ्याक्टर निकाल्ने तरिका हो। यो चाहिँ कस्तो हो भन्दाखेरि पहिला सुरुमा यसलाई तपाईँहरूले सक्नुहुन्छ ठ्याक्कै लेख्ने, सक्नुहुँदैन भएको जति सबै प्राइम फ्याक्टर लिस्ट गरिदिने।
टाइम्स एक्सको पावर, यसलाई अब एक्स स्क्वायर टाइम्स एक्स स्क्वायरसम्म पुऱ्याउँ न हैन, त्यो आफूले जाने अनुसार। 15 भनेको 3 टाइम्स 5 हो, अनि एक्स क्युब भनेको x times x square times x हो बाई 3 एक्स स्क्वायर। अब हेर्नुहोस् है, यहाँनिर यो 3 र एक्स स्क्वायर, यो 3 र एक्स स्क्वायर दुइटैपट्टि छ नि, यसलाई हामीले कमन लिएर बाहिर निकाल्न सकिन्छ। यो दुइटालाई कमन लिएर बाहिर निकाल्न सकिन्छ है। ल मैले 3 एक्स स्क्वायर बाहिर निकालेँ भने यो भनेको के बाँकी रह्यो त यहाँनिर? यो 3 र एक्स स्क्वायर त गइसक्यो, बाँकी रह्यो 2 टाइम्स 2 4 अनि यता एक्स स्क्वायर, यो एउटा बाँकी रह्यो। यतापट्टि के बाँकी रह्यो? 5 र एक्स बाँकी रह्यो, अनि तलपट्टि के रह्यो? 3 एक्स स्क्वायर। अब यो 3 एक्स स्क्वायरले यसलाई चाहिँ काट्न पाइन्छ, ठ्याक्कै काट्यो, बाँकी रह्यो 4 x square minus 5 x, सकियो। अब फेरि तपाईँहरूलाई लाग्ला यो 12 एक्सको पावर 4 माइनस 15 एक्स क्युब भनेको 3 x square times 4 x square minus 5 x कसरी हुन्छ, यो कसरी कमन लिएको भन्नुहुन्छ भने एकचोटि मल्टिप्लाई गरेर हेरौँ न त कति हुँदो रहेछ। 3 x square times 4 x square minus 3 x square times 5 x भनेको के आयो? 12 x square minus 15 x cube, कुरा उही आयो भनेपछि त एउटै रहेछ नि त। त्यसलाई कमन लिने भन्छ, कमन फ्याक्टरलाई बाहिर निकाल्ने भन्छ त्यसलाई, त्यो प्रोसेसलाई। त्यो चाहिँ हामीलाई पछि एचसिएफ एलसिएम अनि फ्याक्टराइजेसनमा पनि काम लाग्छ। त्यो फ्याक्टराइजेसनको चिज हो खासमा, मैले अहिले पढाएँ, तपाईँहरूलाई सजिलो हुन्छ पछि फ्याक्टराइजेसन पढ्ने बेलामा है। ल अब अर्को छ, अर्को पनि यस्तै क्वेसन दिएको छ हामीलाई यहाँनिर क्वेसन नम्बर बीमा 16 a cube b square plus 20 a square b cube divide by 4 ab भनेको छ है। अब यसलाई हामीले के भन्ने भयौँ त? 16 a cube b square plus 20 a square b cube divide by 4 ab। एउटा तरिका भनेको के छ? ल कमन लिने हेरौँ है। यो भनेको के होला? तलपट्टि 4 छ, हामी त्यही अनुसार आफैले दिमागमा अलिकति क्यालकुलेट गर्छौँ अनि त्यही अनुसार छुट्याउँछौँ है। यो भनेको 4 टाइम्स 4 होला, एबी भनेको छ है, एबी भनेको छ भनेपछि एबीलाई एक ठाउँमा राखौँ। अब हेर्नुहोस् त, ए क्युब, यो ए क्युब बी क्युबमा के के निस्क्यो? ए र बी निस्कियो, ए र बी निस्क्यो ए क्युब बी स्क्वायरमा ए र बी निस्क्यो भने के बाँकी रह्यो त यहाँनिर? यो भनेको खासमा a times a times a times b times b हो नि त। यसबाट मैले एउटा ए र एउटा बी निकालिसकेँ भने बाँकी रह्यो ए स्क्वायर र बी बाँकी रह्यो। यसलाई मल्टिप्लाई गर्नुहोस्, एन्सर यही नै आउँछ है। अनि त्यस पछाडि प्लस 20 भनेको 4 टाइम्स 5 होला, एबीलाई मैले निकालेँ, बाँकी रह्यो यतापट्टि AB square divide by 4 AB। अब हेर्नुहोस् त, 4 एबी अनि 4 र एबी यतिलाई हामीले बाहिर निकाल्यौँ भने के के बाँकी रहने भयो त? यहाँबाट 4 बाँकी रह्यो अनि ए स्क्वायर बी बाँकी रह्यो, प्लस यहाँबाट 5 अनि AB square by 4 AB। अब यो 4 एबी र यो 4 एबीलाई काट्दा के आयो? 4 a square b plus 5 AB square। ल सकियो, सकियो है, एकदमै सजिलो कुरा थियो। यो भइसके पछाडि अब अर्को क्वेसन छ यहाँनिर, डिभाइड भनेर भनेको छ polynomial by polynomial, polynomial by polynomial। ल हेर्नुहोस् है, अब बुकमा दिए अनुसार चाहिँ हामीलाई यही ट्रेडिसनल वेमा नै के अरे अलिक क्लासिकल मेथड नै छ होइन, यस्तो यस्तो गर्ने, यहाँ बिचमा यो अनि थप्दै जाने, यतापट्टि गर्ने, यस्तो यस्तो छ होइन। यो अब तपाईँहरूलाई कन्फ्युजन हुनसक्छ यो गर्दाखेरि, त्योभन्दा चाहिँ हामीले फ्याक्टराइजेसन मेथडबाट नै सल्भ गर्छौँ। अब जस्तै तपाईँहरूले पछि एचसिएफ एलसिएममा फ्याक्टराइजेसन पढ्न परि नै हाल्छ, त्यसो भएपछि अहिलेदेखि किन नगर्ने त, अहिलेदेखि फ्याक्टराइजेसन बुझेर त्यसरी नै सल्भ गर्ने है त। ल क्वेसन नम्बर एमा दिएको छ हामीलाई यहाँनिर पोलिनोमियल बाई पोलिनोमियलमा x square minus x minus 20 by x minus 5 भनेर दिएको छ है। अब यसलाई हामीले कसरी गर्छौँ भन्दाखेरि यो भनेको एउटा, अब यसलाई कसरी देखाउने भन्दाखेरि त्यसरी गर्दाखेरि हुन्छ। ल हेर्नुहोस् है, अब यसलाई x square minus x minus 20 by x minus 5 जस्तो भयो। फ्याक्टराइजेसन गरेर हामीले कमन निकाल्छौँ। कमन निकालिसके पछाडि हामीले सल्भ गर्न सक्छौँ है। यो चाहिँ ax square plus bx plus सीको फर्मेटमा छ। यसलाई हामीले कसरी गर्छौँ भन्दाखेरि यो सी भनेको चाहिँ के हुन्छ? सी भनेको चाहिँ यहाँनिर एउटा दुईवटा क्वान्टिटीहरूको प्रडक्ट हुन्छ। जस्तै के भनौँ, अल्फा बेटा त नलिउँ ल, तपाईँहरूलाई यताबाट बुझाउँछु ल। यो भयो नि, यो 20, यो 20 भनेको 4 टाइम्स 5 हो। यसलाई त्यसरी नै लेख्नु होला, x square minus x minus 4 times 5 भयो। अब यो 4 एक्स, यो माइनस एक्स छ नि, माइनस एक्सलाई मैले यस्तो लेख्न पाउँछु कि पाउँदिनँ? 4 x minus 5 x लेख्न पाउँछु कि पाउँदिनँ? पाउँछु है, किनकि यो माइनस एक्स आउँछ। अब यसलाई मैले के भन्ने भएँ त? एक्स माइनस भन्दा पनि plus 4 x minus 5 x minus 4 x, sorry, minus 4 times 5 by x minus 5 लेख्न पाउँछु। अब हेर्नुहोस् है, तपाईँहरूले के गर्नुपर्छ भन्दा यहाँनिर यो दुइटा जति लेख्नुभयो नि, हो त्यही चिजको मल्टिप्लिकेसन हुनुपर्छ है यतापट्टि। यो एक्स अनि यो वाइ, ए सरी, यो एक्स स्क्वायर, यो एक्स अनि यो चाहिँ एउटा कन्सटेन्ट भ्यालु भयो भने यतिखेर तपाईँहरूले कसरी फ्याक्टराइज गर्नुपर्छ भन्दाखेरि यहाँनिर जे भ्यालु आउँछ नि त्यो भनेको जस्तै ल एक्स र होइन ए र बी आयो रे, ए र B, A times B product यहाँ आउनुपर्छ र ए प्लस बी यो दुइटाको सम चाहिँ यहाँ आउनुपर्छ। यसमा सम, यसमा प्रडक्ट ठ्याक्कै मिलेको हुनुपर्छ। जसरी हामीले यहाँनिर चाहिँ एउटा 4 लियौँ, एउटा माइनस 5 लियौँ अनि 4 टाइम्स माइनस, यसलाई यसरी लेख्दाखेरि तपाईँहरूले ठ्याक्कै ठ्याक्कै बुझ्नुहुन्थ्यो। यहाँनिर 4 र माइनस 5को प्रडक्ट गऱ्यौँ, यहाँनिर चाहिँ सम गऱ्यौँ है। हो, यसरी मिलेको हुनुपर्छ। यो भइसके पछाडि के भन्न पाइयो त? X plus 4 x minus 5 x minus 5 times 4 है। अब कमन लिन सकिन्छ यहाँनिर। जस्तै मैले यो दुइटाबाट एक्स कमन लिएँ, एक्स कमन लिएँ भने एक्स प्लस 4 आउला, यहाँबाट माइनस 5 कमन लिएँ भने एक्स माइनस भनेपछि प्लस 4 आउला बाई एक्स माइनस 5। अब तपाईँहरूले x minus 5 x plus 4 र एक्स प्लस 4लाई कमन लिन सक्नुहुन्छ, पुरैलाई कमन लिन पनि त सकिन्छ नि। पुरैलाई कमन लियो भने यहाँबाट एक्स प्लस 4 गयो, बाँकी रह्यो एक्स, यहाँबाट पनि माइनस 5 गर्दाखेरि के आयो? X minus 5। अब x minus 5 x minus 5 काट्नुहोस्, के बाँकी रह्यो? एक्स प्लस 4 बाँकी रह्यो। यो एउटा तरिका भयो। अब यसलाई हामीले गर्न चाहिँ फेरि अर्को तरिकाले, त्यो तपाईँहरूले पहिला देख्नुभएको छ नि, त्यो तरिकाले पनि गर्न चाहिँ सकिन्छ। त्यो तरिकाले गर्दाखेरि चाहिँ कसरी गरिन्छ यसलाई भन्दाखेरि जस्तै यही क्वेसनलाई गर्छु है। यही क्वेसनलाई हामीले पहिलाको जस्तो मेथडमा हेऱ्यौँ भने, फ्याक्टराइजेसन नगरिकन गर्नेमा हेऱ्यौँ भने यो भनेको यस्तो हुन्छ। हेर्नुहोस् है, यो भयो है। पहिला सुरुमा तपाईँहरूले अर्डरलाई मिलाएर राख्ने, एक्सको पावर हुन्छ नि, एक्सको पावरलाई कुन अर्डरमा राख्नु पर्यो? सधैँ एक्सको अर्डरलाई एसेन्डिङ अथवा डिसेन्डिङ अर्डरमा राख्नुपर्छ। यहाँनिर हामीले 2देखि स्टार्ट गऱ्यौँ अनि यो एक्सको पावर 1 भयो, यो एक्सको पावर 0 भयो भनेपछि यो केमा राखेको रहेछ? डिसेन्डिङ अर्डरमा राखिएको रहेछ। त्यस पछाडि पहिला सुरुमा यो एक्सले यसलाई हेर्ने, एक्स टाइम्स एक्स भनेको एक्स स्क्वायर हो, यो गयो, सकियो है, यो वाला एक्सको काम सकियो। अब यो एक्सले यो एक्सलाई हेर्ने, एक्स अब यहाँबाट एकछिन है, अब यो माइनस 5 त यहाँनिर छ, यो माइनस 5 त छ, यसलाई मल्टिप्लाई गर्दाखेरि एक्स स्क्वायर माइनस 5 आउने हो खासमा, हामीले त अघि एक्सको मात्रै हेऱ्यौँ, माइनस 5 पनि बाँकी नै छ। त्यसबाट यो एक्सलाई जस्तै x minus 5 times x भनेको के भयो? X square minus 5 x भयो, यो 5 एक्स भयो है। अब यो दुइटाको काम गर्दा के भयो? यहाँबाट आयो, यो घट्ने खालको चिज हो है, यहाँनिर सबट्र्याक्सनको तपाईँहरूलाई रुल थाहा होला, यहाँ प्लस गर्नुपर्छ, प्लस गर्दा आयो 4 एक्स अनि माथिबाट के आयो? माइनस 20 आयो। अब हेर्नुहोस् है, 4 एक्स माइनस 20लाई हामीले एक्स माइनस 5ले डिभाइड गर्नुपर्नेछ। यो टाइम्स 4 भनेको के होला? यहाँबाट 4 एक्स आउला, यहाँबाट माइनस 20 आउला, भनेपछि प्लस 4 गऱ्यो भने कुरा मिल्ने रहेछ। 4 एक्स माइनस 20 माइनस गर्दा के आयो? 0। सकियो, यति नै हो कि काम सकियो है।
ल, अब एकचोटि फेरि प्रोसेस हेरौँ है। ल, प्रोसेस हेरौँ। सुरुमा के गर्ने? पहिला सुरुमा यसलाई एसेन्डिङ अथवा डिसेन्डिङ अर्डरमा यसरी राख्ने। यो राखिसके पछाडि एक्सले यसलाई हेर्ने। पहिला एक्सले एकचोटि एक्स गर्दाखेरि एक्स स्क्वायर हुने हो नि त। एक्सलाई टाइम्स एक्स गऱ्यो भने एक्स स्क्वायर हुने हो। भनेपछि यो सबैले हामीले यसलाई मल्टिप्लाई गर्छौँ र एन्सर जति आउँछ नि, के अरे, यसलाई होइन, यसलाई मल्टिप्लाई गर्छौँ। एक्स टाइम्स एक्स गरेर हामीले एक्स स्क्वायर निकाल्न खोजेको, त्यसबाट एक्सको एक्स स्क्वायर आइसक्यो। अब चाहिँ यो पुरैले गर्दाखेरि के हुने भयो? यसरी मैले यहाँ निकालेको थिएँ नि, हो, त्यसरी नै यो आयो। अब योलाई चाहिँ घटाउनु पर्छ माथिकोबाट। माथिकोबाट घटाउँदाखेरि यहाँनिर प्लस भयो। अब यो दुइटाको काम गरेर आएको भ्यालु चाहिँ यहाँनिर आयो। अनि त्यस पछाडि हामीले हेर्छौँ कि अब यो चिजले केलाई मल्टिप्लाई गर्दाखेरि चाहिँ यो भ्यालु आउँछ है। भनेको चाहिँ कस्तो भन्दाखेरि यहाँनिर एउटा भ्यालु आएको छ, यो 20 माथिबाट आएको है। अनि यसले चाहिँ अब केलाई मल्टिप्लाई गर्यो भने यो भ्यालु आउँछ, त्यो खोज्छौँ हामीले। टाइम्स 4 गर्दा निस्किने रहेछ भनेर यहाँनिर प्लस 4 थप्यौँ। टाइम्स 4 गर्दा आएको भ्यालु यहाँ राख्यौँ, केही पनि बाँकी रहेन। यसरी सल्भ गर्ने। अब अर्को छ, यहाँनिर डिभाइड भनेर दिएको छ। यो हामीले फर्मुलाबाट सल्भ गर्न सकिन्छ। हेर्नुहोस् है, ए को पावर 4 माइनस बीको power 4 by A plus B भनेको छ। यसलाई हामीले कसरी पनि गर्न सकिन्छ भन्दाखेरि हेर्नुहोस् है, ए को पावर 4, बीको power 4, A plus B divide भनेको त यही हो नि त। ए को पावर 4 भनेको के हो? ए स्क्वायरको स्क्वायर हो, माइनस बी स्क्वायरको square by A plus B भयो है। अब हेर्नुहोस् त, यो भनेको ए स्क्वायर माइनस बी स्क्वायरको फर्ममा छ। भनेपछि मैले के लेख्न पाएँ? A square plus B square अनि A square minus B square by A plus B। अब फेरि यसलाई अझै हामीले घटाउन सकिन्छ, यसलाई अझै हामीले बढाउन सकिन्छ। A square minus B square भनेको A plus B, A minus B हो। अब हामीले ए प्लस बी र ए प्लस बीलाई हटाउँछौँ। बाँकी के रह्यो त हामीसँग? A square plus B square times A minus B बाँकी रह्यो। अब मल्टिप्लाई गर्दा पनि हुन्छ, मल्टिप्लाई नगरिकन छोड्दाखेरि पनि खासै फरक पर्दैन, यति मात्रै लेख्दा पनि पाइन्छ है। र मल्टिप्लाई गरि नै हाल्नुभयो भने यो भनेको चाहिँ A square times A minus B plus B square A minus B हुन्छ। यो भनेको A cube minus A square B plus B square A minus B cube चाहिँ हाम्रो एन्सर आउँछ है। ल, यसरी चाहिँ हामीले यस्तो खालको प्रब्लमहरूलाई सल्भ गर्ने गर्छौँ। यो डिभिजनको कुराहरू भयो है। ल, अब आज हामी यति नै गर्छौँ। योभन्दा नेक्स्ट सेसनमा चाहिँ म तपाईँहरूलाई यसको एक्सर्साइज सल्भ गराउनेछु। त्यति बेलासम्मको लागि नेपाल अनलाइन स्कुललाई बिदा दिनुहोला। Thank you.